दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। अब सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। भारतमा कोरोना भाइरस कोभिड-19 को खोप लगाएका दुई स्वास्थ्य कर्मीको मृत्यु भएको छ। अहिलेसम्म भारतका 3,81,000 स्वास्थ्य कर्मीले कोरोना खोप लगाएका छन्, जसमध्ये 580 जनामा खोपको नकारात्मक असर देखिएको छ भने 7 जनालाई अस्पतालमा भर्ना गर्नुपर्ने अवस्था देखिएको छ। र भारतको गुजरातमा ट्रकले किच्दा 15 जनाको मृत्यु भएको छ। गुजरातको सुरत भन्ने स्थानको सडक किनारमा सुतिरहेका मजदुरहरूमाथि एक ट्रक अनियन्त्रित भई गुडिरहेको थियो। यो दर्दनात्मक घटनामा 15 जनाको घटनास्थलमै मृत्यु भएको र 7 जना घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। 13 जनाको घटनास्थलमै र 2 जनाको सुरत स्थित स्मीमेर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। बुधबारबाट सुरु हुने प्रदेश 1 को हिउँदे अधिवेशनको तयारीका लागि सत्तारूढ नेकपाको प्रचण्ड माधव समूहले संसदीय दलको बैठक बोलाएको छ। नेकपा ओली समूहको बैठक भने स्थगित भएको छ र प्रचण्ड माधव समूहले मंगलबार दिउँसो होटल एसियाटिकमा छलफल बोलाएको हो। प्रदेश सभा सचिवालयमा ओली समूहले बोलाएको बैठक भने स्थगित भएको छ। बहुमत सदस्यको उपस्थिति नहुने भएपछि ओली समूहको बैठक स्थगित भएको हो। सरकारसँग चालु आर्थिक वर्षमा रोजगारी सृजनाका लागि करिब 50 अर्ब बजेट छ। 6 महिना बित्दा पनि कार्यक्रम लागू गर्न सरकार उदासीन देखिएको छ। यो कार्यक्रम लागू भए भारत जानु वा अन्य देश जान म्यान पावरको चक्कर काट्नुपर्ने बाध्यतामा कमी आउने थियो होला। कोरोना भाइरस कोभिड-19 को संक्रमण पत्ता लगाउन कुनै बेला सुदूरपश्चिममा दिनकै 1000 को हाराहारीमा स्वाब परीक्षण हुने गर्थ्यो, तर अचेल स्वाब परीक्षण साताभरिमा पनि 1000 पुग्दैन र सर्च कमिटी झण्डै 4 दर्जन आकांक्षाहरू मध्येबाट काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा डाक्टर रामकण्ठ माकाजु सहित 3 जनाको नाम छनौट गरेको छ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप विकास गरेको भारतीय कम्पनी भारत बायोएनटेकले आफ्नो खोपको लागि विभिन्न शर्त जारी गरेको छ। कम्पनीले आफ्नो कोभ्याक्सिन खोप एलर्जीको समस्या भएका, ज्वरो र अनियमित रक्तस्राव, रगत पातलो बनाउने औषधि खाइरहेका र प्रतिरक्षा क्षमता बढाउने औषधि लिइरहेका मानिसहरूलाई नलिन सुझाव दिएको छ। ललितपुरको लुभुमा एक दम्पति मृत अवस्थामा भेटिएका छन्। स्थानीय रमेश खड्काको घरमा फ्ल्याट भाडामा लिएर बसेका सप्तरी राजविराजका 32 वर्षीय सागर पोखरेल र उनकी श्रीमती 22 वर्षीय निर्मला पोखरेल मृत अवस्थामा भेटिएका हुन्। मकवानपुरको थाहा नगरपालिका 9 चितलाङबाट 5वटा मूर्ति चोरी भएको छ। 3 गजुर भएको शिवालय मन्दिरबाट 4वटा र सिरान पौवामा रहेको ढुङ्गेदराबाट एउटा गरी 5वटा मूर्ति चोरी भएको हो। पुस 28 गते राति 5वटै मूर्ति चोरी भएका हुन्। शिवालय मन्दिर चितलाङ स्थित प्रहरी चौकी छेउमै अवस्थित छ। शिवालय थानबाट ढुङ्गाबाट कुदिएका भैरव, नारायण, दुर्गा र गणेशको मूर्ति चोरी भएको स्थानीयले बताएका छन्। र न्यायाधीशको प्रश्न, फेरि नेपाललाई सत्ता चलाऊ भन्न जनताको हितमा होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्नेतको मुद्दामा सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मागेको छ। र जुवातासको खालबाट बरामद रकम आफैसँग राखेको जिल्ला प्रहरी प्रमुख एसपी सुरेन्द्र गुरुङमाथि छानबिन सुरु भएको छ। नेकपा ओली समूहले सप्तरी जिल्ला कमिटिको संयोजक जिम्मेवारी ताराकान्त चौधरीलाई दिएको छ। संयोजकको जिम्मेवारी पाएका चौधरी पूर्व सांसद हुन्। र चिनी मिलबाट 90 करोड बढी बगैता दिलाइदिन सरकारले किसान प्रतिनिधिसँग गरेको सहमतिको म्याद गुर्जिएको छ। सरकारले बाचा गरे अनुसार ताकेको समयमा उद्योगहरूबाट सबै बगैता रकम नपाएको उखु किसानले गुनासो गरेका छन्। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाव बढाएको छ। सोमबार राति 12 बजेबाट लागू हुने गरी प्रति लिटर 2 रुपियाँका दरले इन्धनको मूल्य बढाइएको निगमका प्रवक्ता विनीत मणि उपाध्यायले जानकारी दिएका छन्। बढेको मूल्यसँगै पेट्रोलको नयाँ भाव प्रति लिटरमा 110 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य 93 रुपियाँ कायम भएको छ। र सुनको भाव तोलामा 400 रुपियाँले बढेको छ। सोमबार 91,600मा कारोबार भएको छापावाला सुनको भाव आज 92,000 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। र मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका प्रदेश 1 का 3 जना प्रदेश सभा सदस्यले हस्ताक्षर फिर्ता लिएका छन्। सांसदहरू झापाकी जसमाया गजमेर, गोपाल चन्द्र बुढाथोकी र श्री प्रसाद।
मैनानीले मुख्यमन्त्री राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता गराउनु उपयुक्त नठानेको भन्दै फिर्ता लिएको बताएका छन्। नेकपा प्रचण्ड माधव समूहको प्रदेशसभा 1 को संसदीय दलको बैठक सुरु भएको छ। होटल एसियाटिकमा भएको बैठकमा 33 जना सांसदहरू उपस्थित भएका छन्। र नेपाल वायु सेवा निगमले पहिलो पटक मकाउमा चार्टर्ड उडान गर्ने भएको छ। नेपाल एयरलाइन्सको न्यारो बडी जहाज आज राति 11 बजे मकाउका लागि उड्ने भएको छ। निर्वाचन आयोगले सडक होइन कानुन हेरेर निर्णय दिनुपर्छ, पूर्व प्रमुख आयुक्त सूर्य प्रसाद श्रेष्ठको भनाई। र काठमाडौँ स्थित त्रिवी शिक्षण अस्पतालको कोभिड आइसियुमा कार्यरत डाक्टर सबिन भण्डारीमाथि आक्रमण भएको छ। कोभिड आइसियुमा उपचार बिरामीको मृत्यु भएपछि मृतकका आफन्तले उनीमाथि हातपात गरेको शिक्षण अस्पतालका कोभिड संयोजक डाक्टर सन्तोष कुमार दासले।